यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, आज हर्क साम्पाङले पनि आफ्ना विषयहरू उठाउनुभयो, राजसभा सांसद रमेश प्रसाईले पनि संसदमा आफ्ना कुराहरू राख्नुभयो, संसदको रोस्टममा उभिएर।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
उहाँले के कुरा राख्नुभयो भने अब भनौँ न विभिन्न कुराहरू अर्थमन्त्रीको बचाउ गर्ने कुरादेखि लिएर हर्क साम्पाङको नाम नलिकन हर्क साम्पाङको केही दिन अगाडि मात्रै होइन एक हातले बाइक चलाएर एक हातले भिडियो खिचेको र उहाँ लडेको त्यो विषयमा कारबाहीमा लाने नलाने विषयमा चर्चा भइराखेको थियो। अब प्रदेश प्रहरीले चिटै काटेको भन्ने कुराहरू आइराखेको थियो। हर्क साम्पाङले भने मलाई केही अब कारबाही गरिएको छैन भन्ने कुराहरू गरिराख्दाखेरि हर्क साम्पाङको विषयमा रमेश प्रसाईले के भन्नुभयो भने सडकमा मोटरसाइकल चलाउँदा ट्राफिक नियम थाहा नहुनेले सदनमा नीति नियम सिकाउने भनेर हर्क साम्पाङलाई कडा प्रहार गर्नुभयो। यसलाई तपाईँले कसरी हेर्नुभयो पुण्य सर?
यो राष्ट्रका सङ्गीन मुद्दाहरू, मूल मुद्दा राष्ट्रियताको मुद्दालाई ओझेलमा पार्न चलाइएको यो सुनियोजित रूपको गोएबल शैलीको चिया कपको तुफान हो। यसलाई पानीमा कुन्नी के गरे पनि भन्छन् गाउँघरतिर।
हजुर।
3 र 13को तुक्न छन्द र बन्दको कुरा गरेर रमेश प्रसाई भाइ नै भन्छु म, सांसद भाइ रमेश प्रसाईले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो त्यसले उहाँको गरिमा घटायो।
हजुर।
उहाँले आफैले देखाए जस्तो गर्नुहुन्छ। फेरि हेर्नुहोस् है, अब दुःखका साथ भन्नुपर्छ, कुनै समय राष्ट्रियताको लागि घोक्रो सुकाउने रवि लामिछानेका चेला, निखोर चेला यी रमेश प्रसाई अहिले रासोपाले गरेका राष्ट्रघाती कुकर्म छोपछाप गर्न प्रधानमन्त्रीले देशले, हाम्रो देशले भारतको मिच्दै नमिचेको सिवा थुप्रै ठाउँमा मिच्या छ भनेर भन्दा यिनी तैचुप मैचुप छन्। तिनै प्रधानमन्त्रीलाई जोगाउन न्वारनदेखिको बल लगाएर आउँछन्।
हो।
त्यसै गरी रासोपाले गरेका बिवाइडी गाडी लगायतका भ्रष्टाचार र कमिसनका खेलहरूमा उनी मौन समर्थन गर्छन्।
हजुर।
त्यसै गरी करका दरहरू हेरफेर हुँदा गृहमन्त्रीको कर्तुतहरू बाहिर आउँदा उनी चुप छन्। अनि त्यसपछि त्यो पार्टीले महँगी बढाएको, भ्रष्टाचार बढाएको, सुकुम्बासी बस्तीमा मानवता विरोधी ढङ्गले डोजर चलाएको कुरोमा उनी चुपचाप छन्, बरु डिफेन्स गर्छन्। रमेश प्रसाईले यो के बोलेको, हर्क साम्पाङज्यूले काहीँ त्यस्तो गरे हो, उनले सङ्केत गरे त हर्क साम्पाङज्यूमा भएको के हो भने त्यो अनकन्टार ठाउँमा कतै बाटोमा जाँदाखेरि बाइक अनियन्त्रित भएर लड्यो, लडेपछि अगाडि साथी थियो, त्यसपछि उहाँले एउटा भ्लग खिच्नको लागि एक हातले यसो मोबाइल समाएर ल हेर्नुहोस् घाउ भनेर देखाएको, न ट्राफिक प्रहरीले चिड काटेको छ, त्यो चिड अर्कैलाई काटेर चाहिँ एआईबाट बनाए र हर्क साम्पाङको बदनाम गरे।
हो। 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 हो।
त्यो कुरोमा आखिर यिनले त्यसो भए त आफ्नै पार्टीको प्रधानमन्त्रीलाई भन्नु नि, तपाईँले कुनै समय ट्राफिक नियम उल्लङ्घन गरेकोमा गाडी रोकेको, तपाईँको श्रीमतीको गाडी रोकिएकोमा आक्रोशित भएर सिंहदरबार आगो लगाइदिन्छु भन्नुभयो, आखिर आगो पनि लाग्यो। त्यो इतिहासको विषय त्यो कोट्याउनु न तपाईँ सक्नुहुन्छ भने तपाईँ आज किन यो ढङ्गले खुनखुत्रो गरिरहनु भएको छ? त्यसकारण रमेश प्रसाई पनि अब सत्ताको गीत गाउने, सत्ताको सीता खाएर गीता गाउने मान्छेमा परिणत भएछन्। अब उनको बोलीको कुनै प्रभाव र कुनै नैतिक ओजन छैन।
होइन, उनले त बिआइडी गाडीको विषयमा जसरी रातारात भन्सार छलेर चाहिँ बिआइडी गाडी भित्रायो होइन मुस्ताङको कोराला नाकाबाट, त्यो विषयमा अर्थमन्त्रीमाथि छानबिन संसदीय समिति बन्नुपर्छ, उहाँमाथि अनुसन्धान हुनुपर्छ भनेर विपक्षीहरूले माग गरिराख्दा बचाउ गर्नुभयो।
जरा अर्थ न वर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई।
ओहो।
उहाँलाई अर्थतन्त्र थाहा छैन, राजनीतिका मसिना कुरा थाहा छैन, उहाँले भोगेको छैन, देखेको छैन, भेटेको छैन, सुनेको छैन। उहाँले जे सुन्नुभयो, उहाँलाई गोपीकृष्ण कौ तरिकाले जे जे पढाए सुनाए, उहाँले यसो सोसियल मिडियामा जे सुन्नुभयो त्यही बोल्या हो, उहाँलाई जे टास्क दिएको त्यही भने हो। उहाँ भनेको
ए कसरी लेखिदिएको?
त्यही गोपीकृष्ण कौ शैलीमा रटिरटान गरेको कुरा बोल्ने मात्रै हो। बिचरा उहाँको केही पनि छैन। अब उहाँको बोलीमा ओजन पनि छैन, ग्राभिटी पनि छैन। मलाई दुःखका साथ भन्नुपर्छ, कुनै समय मेरो पनि इन्टरभ्यू लिएका राष्ट्रियताको लागि बोल्ने, दह्रो बोल्ने, खरो बोल्ने, स्वतन्त्रताको लागि लड्ने, भनौँ न अब जस्तो अवस्थामा उहाँ दृष्टिविहीन हुनुहुन्छ तैपनि उहाँले उहाँलाई हिजो अपमान गरेर ज्ञानेन्द्र शाहीले बोल्दाखेरि हामीले बचाउ गरेका थियौँ, कैयौँ ठाउँमा हामीले रेस्क्यु गऱ्यौँ।
हो।
अब उहाँ चाहिँ रवि लामिछानेको गोपीकृष्ण कौको शैलीमा बचाउ गर्ने, यो सरकारको बचाउ गर्ने, यो सरकारको लाज ढाक्ने टालो सिवाय केही पनि होइन।
अब पुण्य सर, यहाँनिर अब भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चाहिँ जस्तो अहिले नागढुङ्गा मुगलिङ सडक खण्डको स्तर उन्नति भइराखेको छ, त्यो विषयमा चाहिँ उहाँले अब जसरी अब सडक आयोजनाको अनुगमन गर्ने क्रममा यो बिजुलीको पोल सार्ने कन्ट्र्याक्टर धरतीमा कहाँ छ खोजेर लिएर यही राख्नुहोस्, काम गर्दैन भने खुट्टा भाँच्दिनु, मतलब भएन भने ठेकदारलाई खुट्टा भाँच्दिनु भन्ने शब्द प्रयोग गर्नुभएको छ एउटा बालवाला मन्त्रीले। यसलाई कसरी हेर्नुभयो? राष्ट्रपतिको एउटा बालवाला मन्त्रीले ठेकदारले गल्ती गरे भए अरू होइन कारवाही गर्न सक्छ अथवा लाइसेन्स खारेज गर्ने अथवा अरू यावत कारवाही हुनसक्छ, तर खुट्टा बाँधिन्छ भनेर जघन्य अब एक ढङ्गले भौतिक आक्रमणको धम्की दिने के भन्नुहुन्छ यस विषय?
अब ठेक्का लिएर टाइममा ठेक्का सम्पन्न नगर्ने, कमसल निर्माण सामग्री प्रयोग गर्ने, अनि कमिसनको रफू चक्कर चलाउने, जनताको करको दुरुपयोग गर्ने, इन्जिनियर, मन्त्री, डिजी, सचिवसँग मिलेमतो गरेर, एकाउन्टेन्टसँग मिलेमतो गरेर पोको बुझाएर जनतालाई धोका दिने ठेकदारहरूलाई तपाईँले भने जस्तो कारबाहीका अनेक प्रक्रियाहरू छन्।
हजुर। हो, ठेक्का रद्द गर्न सकिन्छ, लाइसेन्स खारेज गर्न सकिन्छ।
उसलाई कालो सूचीमा राख्न सकिन्छ, लाइसेन्स खारेज गर्न सकिन्छ, ठेक्का रद्द गर्न सकिन्छ, ठेक्का तोड्न सकिन्छ, दण्ड जरिवाना गर्न सकिन्छ, धेरै अनियमितता भएको छ भने कानुन बमोजिम जेल हाल्न सकिन्छ।
होइन, मन्त्रीले के मुनिबल देखायो पुण्य सर?
तर मन्त्री भनेको कुनै चक्रे मिलन र दीपक मनाङ्गे ग्याङमा काम गर्ने टोले गुन्डा होइन र उसले यस ढङ्गले
होइन, डन शैलीमा उहाँले त भाषा बोल्नु पनि होइन, डन हो उहाँ।
यो त पुरा बाहुबली डनले पनि यस्तो बोल्दैनन् क्या है। विगतमा अहिले त्यो दीपक मनाङ्गेले बोलेका देखाएका थिए, अब अहिले त त्यही भाषा प्रयोग भएको छ।
हजुर हजुर।
हिजो हामी तिन भाइ टाइपको फिल्म हामी तिन भाइ भन्ने छ नि, त्यही शैलीमा बालेन शाह अनि सुनिल लम्साल अनि सुदन गुरुङको फोटो आएको थियो।
हो,
अहिले त एउटा चाउचाउको विज्ञापनमा पनि
होइन, बालेनले जसरी तपाईँले भन्नुभयो नि पिएम, एचएम र आइएम, अब पिएम प्राइम मिनिस्टर भयो, एचएम भनेको होइन होम मिनिस्टर भयो, आइएम भनेको इन्फ्रास्ट्रक्चर मिनिस्टर।
IM infrastructure minister, home minister भयो, आइएम भने इन्फ्रास्ट्रक्चर मिनिस्टर हो।
भनेपछि देश बनाउने टोली भनेर यी तिनजनाको मात्रै फोटो हाले, के हो पुण्य सर?
यो विषय समीक्षा गरौँला, होइन हतार नगर्नु, यो विषय छुट्टै समीक्षाको विषय छ।
रवि लामिछाने उनले बाइपास गर्न खोज्या हुन्?
रवि लामिछानेलाई त सिद्धाइदिइहाल्यो नि, भुसुकै पारेर रवि लामिछानेलाई त उनले कोर ग्रुपबाट आउट गरिसके, स्वर्णिम वाग्लेलाई पनि मान्छे देखेनन्।
ए
त्यो विषयमा मैले छुट्टै भन्नु छ।
हो,
यो पार्टी विभाजनको एउटा झलक हो। हुन त उनी रासपामै छैनन्, के को विभाजन, उनले छुट्टै गुट बनाउँदैछन् भन्ने कुरोको उदाहरण।
हो, होइन, संसदमा जवाफ दिन नआउने उनी फेरि संसद केपी खनालले खोलेको चिया व्यवसायमा, चिया बगानमा उनी पुग्ने, यो के हो?
भूपदेव चिया अड्डामा गएका छन्, त्यो विषयमा पनि आउँला। पहिला यो सुनिल लम्सालवाला कुरा कम्प्लिट गरौँ।
हजुर हजुर।
हेर्नुहोस्, यो कानुनी राज हो, मन्त्रीले टोले गुन्डा डन जस्तो बोल्न पाइँदैन। फेरि जस्तो गुरु त्यस्तै चेला। तपाईँलाई म निकट अतीतमा लान्छु। बिङ नोस्टाल्जिक, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर चुनाव अगाडिका दिनमा फर्काउँछु। तपाईँलाई एउटा कुरा याद छ, धनगढीतिर जाँदाखेरि बालेन शाहले एउटा विवादित बयान दिएका थिए, ठेकदारहरूलाई रुखमा बाँधेर तल आउनुपर्छ भनेका थिए।
ए हो।
हो, जस्तो गुरु त्यस्तै चेलो, सक्कल अनुसारको नक्कल भनाइको मतलब बालेन शाहकै अभिव्यक्तिको निरन्तरता हो। यो कुनै नौलो कुरा गरे होइन। रुखमा बाँधेर अनि सजाय दिनुपर्छ भने त कुट्नुपर्छ, चुट्नुपर्छ भने हो नि। जलाउने, बिगार्ने, भत्काउने, सिद्धाउने स्कुलिङबाट लगभग तालिबानी मानसिकताबाट गुज्रिएर आएको अथवा 64को वाइसिएल जस्तो भएर आएका यिनीहरू जेन्जीको नाउँको ह्याङओभर अझै त्याग्न सकेका छैनन्। यिनीहरूमा त्यो आतङ्कको सोच अझै छ। बरु तालिबान सुध्रिएर शान्तिपूर्ण भएर अहिले चाइनासँग अनुदान लिएर ठुलो विकास गरिसक्यो अफगानिस्तानमा, यिनीहरू सुध्रिने छाटकाट छैन।
हो
मन्त्री भएको मान्छे हेर्दाखेरि कुनै फिल्म सुटिङमा हिँड्या ठिटो जस्तो, मोडलिङ गर्दै हिँड्या ठिटो जस्तो हाउ हाउ कटाक्षमा देखिन्छन्।
हो
र याद गर्नुहोला, प्रधानमन्त्रीको सोचै स्कुलिङै त्यस्तै छ भनेपछि विभागीय मन्त्री अझ उनको साथी, हामी तिन भाइ मध्येको एक भाइ, हिजो फोटो आयो, आज त झन् हौसला बुलन्द भयो, हुन त म शनिबार खानपिन हुन्छ रमाइलो गर्छु भन्ने टाइपको बयान पनि आएछ।
हो हो
फेरि त्यो स्ट्याटस लगत्तै यहाँ राजु पाण्डेले पागल भनेर पनि लेखेछन्।
हो हो।
अब फेरि आलोक
होइन, यसको के सम्बन्ध छ पुण्य सर? हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भनेर बनाएर रहेछन्।
अब हर्क साम्पाङले चाहिँ श्रमबान भरेर शनिबार श्रमबारको रूपमा उनले काम गर्छन्, उनी चाहिँ जिस्किने बार रहेछ नि क्या उनको शनिबार?
होइन, अब यो जिस्किने भन्ने कुरै भएन, जिस्किने छुटै हुँदैन। सत्तामा बस्ने मान्छे, त्यो पनि प्रधानमन्त्री भन्ने कुर्सी सबभन्दा ठुलो कार्यकारी कुर्सी, त्यहाँ बस्ने मान्छे भगवानै हुँदैन।
प्रधानमन्त्रीलाई जिस्किने चोट हुन्छ?
दयाहीन मानवताविहीन मान्छेले वास्तवमा विध्वंस गर्छ, नाशकार हुन्छ। तर यहाँ हेर्नु त, अब यो जिस्किने ठट्टा गर्ने त्यो कुरो छोड्नुहोस्, तपाईँ सार्वजनिक जीवनमा आएपछि जिस्किन्छु भनेर छुट पाउनुहुन्न।
हो।
अब यहाँ हेर्नुहोस्, राजु पाण्डेले लेखेको र यहाँ आएको रहेछ, यहाँ
हिजो अस्तिसम्म बालेन शाह तपाईँ हजुर भनेर
ल हेर्नु, पागल भनेर लेखाएको रहेछ। बालेन शाहको स्ट्याटस आए लगत्तै राजु पाण्डेले।
गरिरहेछ,
कसलाई भन्नु खोज्या हो त उनले?
अब यो सबैले गृहमन्त्री हुन नपाएको झोक प्रकट गरेको, बालेनले अहिले भेट दिएको छैनन्, आगो भएको भनेर भन्छन् होइन।
सबैले गाली गर्ने कराए।
ए देश बनाउने टोलीको फोटो आए लगत्तै गृहमन्त्रीको रूपमा चर्चामा रहेका राजु पाण्डे जो राज्यसभा सांसद हुन्, पूर्व काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख हुन्,
हिजो अब यसको मतलब यसलाई यसरी परिभाषा गर्ने, यो तीनजना बाहेक अरू जम्मै देश जलाउन र भत्काउन हिँडेका छन् भनेर परिभाषा गर्ने।
त्यही हो
अब के भने त त्यो देश बनाउने तिनीहरू बाहेक रासोपा अरू त जम्मै भत्काउने बिगार्ने रहेछन्।
होइन? अरू 17 जना मन्त्री मध्ये 3 जना प्रधानमन्त्री मन्त्री आए, अब बाँकी 14 जना चाहिँ के हुन्? देश बिगार्न हो त उनीहरू चाहिँ?
अब स्वर्णिम वाग्ले आउट छन्, अनि त्यसपछि बिचरा ज्वाला सङ्ग्रौला बहिनीले सर्वोच्च कमान्डरको फोटो छुट्यो भनेर रोइलो गरिरहनु भएको छ होइन।
हो, रवि लामिछाने फोटो छुट्यो भनेर।
अब रवि स्वर्णिमको छुट्टै फोटो पनि आइरहेछन्।
हो
यसको मतलब के हो भने अब तपाईँको पहिला हामीले भौतिक योजना मन्त्रीको कुरा गर्दै थियौँ। भौतिक योजना मन्त्रीको यो आपत्तिजनक बयानले राज्यको जुन सिन्डिकेट छ त्यो तोड्ने कुरा गर्दैन कि वास्तवमा हुन त के के यो ठेकदारहरूको सवालमा उनले कता कता थर्काएको कमिसनको रफुचक्कर भन्ने न्युज पनि आएको थियो यो अगाडि।
हो हो
अब के के भयो, हिसाब किताब मिलान कहाँ भयो?
हो
जनक सर, तपाईँलाई एउटा कुरा भन्छु, यो समस्या ठेकदारमा होइन, समस्या मन्त्रीमा छ, प्रधानमन्त्रीमा हुन्छ। यो साल लालची माथिसम्म जोडिन्छ।
हो
मैले यो नेक्सस यो लेयर मलाई थाहा छ, तपाईँलाई भनिदिउँ, यो अहिले असार साउन भने ठेकदारहरूको, इन्जिनियरहरूको लागि, सचिव डिजीहरूको लागि, खास गरी भौतिक योजना मन्त्रालय अन्तर्गतको ठेक्कामा ठेकी कोसेली र पोको बुझ्ने, बुझाउने, बुझबुझारत गर्ने ठुलो यो दसैँ हो उनीहरूको लागि।
हो हो।
अहिले कमसल निर्माण सामग्री पप्पु कन्स्ट्रक्सनले देख्नु भएन, पुल निर्माण गरौँ, कमसल
ए भन्नाले बजेटको रफा दफा गर्ने समय हो यो होइन?
हो, भाग शान्ति हो,
जसरी हो बजेट सकाउ, एनी how budget सकाउ, बजेटको नाममा कमसल काम गर।
कमसल काम गर्ने, कमिसन खाने, ठेक्कामा लगाएको पैसा 50% सदुपयोग नगर्ने।
ए
अनि त्यहाँ के हुन्छ भने पहिला नीति निर्माण गर्ने तहबाट ठेकदार सेलेक्सन हुन्छ, ग्लोबल टेन्डर भने नि जे भने पनि।
हो
जब ठेकदार उसको त मन्त्रीसँग प्रधानमन्त्रीसँगै पहुँच हुन्छ, उसले के गरिदिन्छ भने तलदेखि माथिसम्म सञ्जाल बनाउँछ। इन्जिनियरलाई खुवाउनु पर्यो, इन्जिनियरले चेक जाँच गर्छ, त्यसलाई पास गर्नु पर्यो, ठेक्का सदर गर्नु पर्यो।
हो हो प्रक्रिया त छ नि होइन?
त्यसपछि कर्मचारी हो
चाह्यो भन्दैमा अहिले नै अब होइन गिटी बालुवा ल्याएर होइन धलाधन धलाधन।
त्यो हुँदैन।
हो
अब प्रशासनिक कर्मचारीको चित्त बुझाउनु पर्यो, एकाउन्टमा चेक बन्छ, त्यो एकाउन्टेन्टको चित्त बुझाउनु पर्यो।
हो हो हो
अब त्यसपछि तपाईँलाई हाँसो उठ्छ, तपाईँहरू जस्तो सज्जन पत्रकार छैनन्।
हो
मलाई एकजना सचिवजीले चाहिँ, रिटायर सचिवजीले भन्नुहुन्थ्यो, अहिले त युट्युबरहरू पनि भाग शान्ति जय नेपाल खोज्न आए हजुर भन्नुहुन्थ्यो।
ए हो
अघि त्यहाँ के हुन्छ भने कुत्तेका दाना भनेर केही यस्ता कुख्यात पत्रकारहरू पहिला पत्रिकामा काम गर्ने, विभिन्न टिभी सिभी रेडियोमा काम गर्ने हुन्थे, तिनले रिपोर्ट बजाउलान्, तिनले भोलि त्यो स्थलगत निरीक्षण गर्लान्, न्युज लेख्लान् भनेर कुत्तेको दाना 15% छुट्याएको हुन्छ कुल ठेक्काको।
हो हो हो
भनाइको मतलब ठुला मिडिया हाउसलाई पनि कमिसन जान्छ, त्यहाँ पत्रकारलाई पनि जान्छ। यसरी सेटिङमा काम भइरहेको हुन्छ।
हो
हो, त्यो सिन्डिकेट तोड्नु न, तपाईँले किन ठेकदारलाई मात्रै गाली गर्नुहुन्छ?
हो
यहाँ को को कामचोर कर्मचारी छन्, इन्जिनियर छन्, ककलले घपला गर्छन्, ककलले सेटिङ गर्छन्, त्यो जालो भत्काउनुहोस् अनि ठुला कुरा गर्न सुहाउँछ।
हो हो होइन, त्यहाँ ठेकदारकै मात्रै कमजोरी हुन्छ भन्ने पनि छैन नि त होइन?
होइन भने यस्तो हिंसात्मक अभिव्यक्ति दिन
आफै भौतिक पूर्वाधार मन्त्री छ, अर्थ मन्त्रालयबाट भनौँ न अब सम्झौता अनुसार पैसा विनियोजन भएको कि छैन पैसाको होइन?
अनि आफैबाट रूपान्तरण गरे हुन्छ। अब आफैबाट सुरुवात गर्नुहोस्, रूपान्तरण गर्नुहोस्, हिंसात्मक कुरा छोड्नुहोस्, शान्तिवादी हुनुहोस्। हर्क साम्पाङले त्यही भएर जलाउने तोड्ने काम नगर्नुहोस्, कुरा नगर्नुहोस् भनेको। अब यो तीन भाइको फोटो,
होइन, हर्क साम्पाङको कुरा गर्दाखेरि के अब हर्क साम्पाङले चाहिँ अब बाइक नै चलाउनु नजान्ने, ट्राफिक नियम नै नजान्ने मान्छेले अनि अब संसद अरू सांसदहरूलाई पाठ पढाउन, नीति नियम सिकाउन मिल्छ त भन्ने अभिव्यक्ति चाहिँ कतिको जायज हो त?
एउटा कुरा के भने
हर्क साम्पाङलाई त्यसो भए ट्राफिक नियम नै नआउने हो त पुण्य सर?
हर्क साम्पाङले त्यो कुनै ट्राफिक नियम उल्लङ्घन गर्न आवारा ट्यापे केटा भएर सडकमा अनियन्त्रित बाइक हाँकेर चिड काटे अवस्था होइन।
संसदको नियम आउँदैन हर्क साम्पाङलाई?
उहाँ जिम्मेवार सांसद हो, कहीँ जानुभएको थियो, लड्नुभयो, उल्टै घाउ लाग्यो।
हो
अब हुँदा हुँदा तपाईँको त्यो सुम्निमा पारुहाङको क्रममा चाहिँ 10 लाख 5 लाख 10 लाख पर्ने जग्गालाई 50 लाखसम्म मूल्याङ्कन गराएको, ऐलानी जग्गा किनेको र त्यहाँ करोडौँ कमिसन चाहिँ दत्त लिम्बू अनि समीर अनि हर्क साम्पाङ, समीर तामाङ हर्क साम्पाङले जिप्ट्याएको झुटो आरोप लगाउने मान्छे समेत अहिले गरिसके।
हो
त्यो झुटो रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो।
हो हो हो, अहिले बोल्नै सकेनन्।
हर्क साम्पाङले ओपन च्यालेन्ज गरेका छन्, 1 रुपियाँ मैले काहीँ खाएको भए म च्यालेन्ज गर्छु।
हो
त्यति मात्रै होइन, खानेपानीको पाइप खरिदमा भ्रष्टाचारसम्म भन्न भ्याए।
हो
त्यति मात्रै होइन, अहिले उहाँको पहलमा अरबौँको खानेपानी प्रोजेक्ट गयो, ए त्यो हर्क साम्पाङले होइन भनेर बवाल गरिरहेछ।
हो हो
तपाईँलाई म यति कुरा भन्छु कि हर्क साम्पाङको अब यिनीहरूले कमजोरी भए मुद्दा हाल्दैनन्।
हो।
हिजो नक्कली माओवादी चन्दाको धन्दा गर्ने मान्छे भने आफै यिनीहरू पतित भएर गए, त्यो झुटो विषय
होइन, राजसभाको विषयमा त चन्दा आतङ्क सुरु, ठेकेदारसँग तोकेरै पैसा मागे भन्ने समेत कुराहरू आइरहे, समाचारहरू आइरहे।
त्यो त आयो नि महाधिवेशनको सङ्घारमा, महाधिवेशनको सङ्घारमा सारातिर यिनीहरूको आतङ्कै फैलिएको छ।
हो
त्यसकारण हिजो ए क्युआर पार्टी हर्क साम्पाङलाई भन्छन् यिनीहरू, हर्क साम्पाङले क्युआरबाट पैसा उठाए, अहिले क्युआरबाट प्रयोग गरेका छन्।
हो हो हो, अब चाहिँ गुपचुप माग्छन् यिनीहरू, होइन?
विगतमा राजकोट हस्पिटलबाट 25 करोड बराबरको पैसा उठ्यो, जम्मा 5 करोडको काम भयो, 20 करोड कहाँ गयो?
हो
अनि कोरोना कालमा रवि लामिछाने फाउन्डेसनमा यहाँ करोडौँ रुपियाँ उठ्तीपुर्ती भएको छ जनमैत्री हस्पिटल चलाउन, त्यसको हिसाब किताब खोइ।
हो हो।
सबभन्दा ठुलो चन्दाको धन्दा गर्ने भने रासपावाला हुन्, जेनजीको नाउँमा लुट्ने यिनै, सबै गर्ने यिनीहरू नै हो।
ए, सबभन्दा ठुलो ठुलो चन्दाको धन्दा गर्ने रासपा पार्टी हो, श्रम संस्कृति होइन।
अनि रासपा पार्टीको सभापति नै देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भए मान्छे होइनन्। अनि राष्ट्रियताको सवालमा चुइक्क बोल्दैनन्, किनभने त्यही अमरेश कुमार सिंह हेर्नु ठुल्ठुला कुरा गर्छन्, तर बालेन शाहले नेपालले भारतको मिच्दै नमिच्या सीमा मिचेको भनेर 80,000 हेक्टरको जमिन हाम्रो उसले मिच्या छ, त्यो विषयमा बालेनले किन आवाज उठाएनन् भनेर उनले बालेनको झाको झार्दैनन्।
हो, आज पनि हर्क साम्पाङले त अभिव्यक्ति सच्याउनु भनेर सुदुमै प्लेकार्ड देखाएको थियो, अहिलेसम्म उहाँले अडान छोड्नु भएको छैन।
राष्ट्रियताको कुरो हो, राम्रो हो, त्यो राम्रो। उहाँले त सिमानामा एउटा फिल्मै बनाएको थियो काँडेतार भन्ने, नवल खड्काको फिल्मको मर्म अनुसार नै सीमामा काँडेतार र पर्खाल लगाउँ भनेर जायज कुरा उठाउनु भएको छ पऱ्यो।
हो होइन, आज पनि उहाँले, हिजो पनि उहाँले अब अरू बजेटमा अरू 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 विषयमा छुट्याएको बजेट रकमान्तर गरेर पनि 1 खर्ब बजेट चाहिँ 1 खर्ब पैसा चाहिँ रकमान्तर गरेर सीमामा पर्खाल लगाउनु भएको छ।
रकमान्तरण गरेर भने पनि गर्नुपर्छ। जङ्गे पिलर उखालिया छ, त्यो सही सलामत हुनुपर्छ र सिमाना रक्षा गर्नुपर्छ।
हो
मान्छेले 4 आना जग्गा पर्खालले घेरेर राख्छन्, यो देशको खुल्ला सिमानाले गर्दा विडम्बना भएन, यो देशको अस्तित्व रहने हो कि नरहने, भूगोल र इतिहासै सुरक्षित हुन्छ कि हुँदैन भन्ने छ। अनि अर्को कुरो के छ भने हर्क साम्पाङलाई त यिनीहरूले यति बदनाम गरे, यिनीहरूले सकेको भए हत्या नै गर्थे, तर अहिले चरित्र हत्या गरिरहेछन्। हर्क साम्पाङजी, तपाईँलाई मेरो साथीको हैसियतले अमूल्य सुझाव, जहाँ पाए त्यहीँ गएर जे पाए त्यही नखानु है। सिलिकनयुक्त खाना तपाईँलाई दिएर भोलि ह्युगो चावेज, भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजलाई क्यान्सर लगाए जस्तै तपाईँलाई अनेक रोगहरूको सङ्क्रमण गराउन सक्छन्। खानेपानी पनि हेरेर बुझेर सोचेर खानु होला, होटलमा त खाँदै नखानुहोस्, तपाईँको जिउराए घिउ खानुपर्छ। हो, तपाईँले भनिरहनु भएको छ म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश बनाउँछु, यो सिमानामा पर्खाल लगाउने काँडेतार लगाउने कुरामा त कि तपाईँ प्रधानमन्त्री हुनु पर्यो कि हामी जस्ता हुनु पर्यो। म प्रधानमन्त्री हुन्छु अनि यो गर्छु भन्ने सङ्कल्प लिनुहोस्। कमसेकम यो घन्टे र खरानी ग्याङ त खरानी नै हुने हो। आज म तपाईँलाई भविष्यवाणी गर्छु, बालेनको यो फोटो मात्रै होइन, यसले भविष्य बोध गराएको छ, भविष्यवाणी गरेको छ।
हो
यो फोटो भन्छ कि कमसेकम 3 टुक्रामा त यो पार्टी विभाजित हुन्छ।
होइन, हर्क साम्पाङको विषयमा जसरी उहाँले 1 खर्ब रकमान्तर गरेर सीमामा तारजाली लगाइस् भन्ने कुरा गर्नु, उहाँले सँगै सीमा क्षेत्रमा आवश्यक परे विदेशी सेनासँग लड्ने नेपालीको घोषणा र पोसाकको लागि समेत बजेट छुट्याउन माग गर्नुभएको छ उहाँले।
होइन, राष्ट्रियता त सुरक्षित राख्नु पर्यो नि त, देश त अक्षुण्ण राख्नु पर्यो, देश अहिले सङ्कटमा छ।
हो, आवश्यक पऱ्यो भने त लड्नु पनि पर्यो नि, होइन?
हिजो अरे नालापानीको इतिहास हामीले सम्झाउनु परेन, हामीले बिर्सेका छैनौँ।
हो
70 वर्षको भक्ति थापा देउथलमा लड्दा लड्दै शहादत प्राप्त गर्नुभयो, भगवानको प्यारो हुनुभयो।
हो हो हो
त्यसरी जोगिएको पुर्खाले आफ्नो रगतले सीमारेखा कोरेको देश हो।
हो।
तपाईँलाई अर्को कुरो म के भन्छु भने
होइन, राष्ट्रपति सांसद आशिका तामाङले समेत नेपाल भारत सीमा कडाइ गर्न माग गर्नुभएको रहेछ।
यिनको चाहिँ कुरा नगरौँ है। तपाईँलाई हिजो एउटा भिडियो देखाएको थिएँ, कहाँ आएको छ एसएसबी, कहाँ भारतले उ गरेको छ, के भएको छ, त्यो पुरानो भिडियो भन्छन्,
के भएको छ र? हो होइन, अहिले त हेर्नु दार्चुलामा नेपालको भूमिमा भारतीय सेनाको हेलिकप्टर समेत हेर्नु त उडिराखेको छ,
उडिरहेछ, नेपाली आकाश अतिक्रमण भएको छ, सरकार टुलुटुलु हेर्दैछ, नेपालको सरकार टुलुटुलु हेर्दैछ।
नेपालको प्रशासन अनुमति बिना।
अपि हिमालमा बसेर बडो रमाइलो सिन यिनी खिच्दैछन् भिडियोबाट, अनि हाँसिरहेछन्, रमाइरहेछन्। यिनीहरूलाई त रोम जल्दा जसरी निरो भन्ने शासक बाँसुरी फुकिरहेको थिए, बालेन शाह त्यस्तै छ। अब वर्ल्ड कपमा मलाई मनपर्ने टिम छैन, हेर्नै मन लागेन भन्छन्। उहाँलाई मन नपर्ने टिम नगएको भने नेपालको हो कि भारतको हो, त्यो त स्पष्ट हुनु पर्यो नि, देश तोकेर भन्नु पर्यो नि।
हो।
उनले यो लेख्न सक्दैनन्, मलाई मनपर्ने टिम नेपाल खेलेको छैन त्यसकारण हेर्न मन छैन भन्नु पर्दैन।
हो।
नेपाल भन्ने शब्द किन छुट्याउँछन् मान्छेलाई? यो चाहिँ भारतीयलाई पनि खुसी पारे हुनसक्छ है, ये हमारा भाइ है, उसने भारतका भी भारतलाई एड्रेस गरे भनेर अहिले मिडियामा भनिरहेछन् उनीहरूले।
हो।
उनले भारत पनि वर्ल्ड कपमा खेल्दै छैन नि त, कहीँ पे नजर कहीँ पे निशाना, नेपालीलाई बेवकुफ र मूर्ख बनाउन सजिलो छ भन्ने यिनीहरूलाई लाग्यो होला। अर्को कुरो, यो रासोपा फुट्छ, एक होइन अनेक टुक्रामा फुट्छ मैले भनिरहँदा मलाई अहिले गाली गर्नेहरूले मेरो 64 सालको भविष्यवाणीलाई सम्झिए हुन्छ। जनकजी, मैले अखबारमा तत्कालीन कान्तिपुर अन्नपूर्ण पोस्टमा लेखेर अथवा एभिन्युज टिभीको त भिडियो नै छ अहिले, त्यतिखेर मैले पार्टी फुट्याएको थिएन।
हो।
वैद्य पनि टुक्रामा जान्छन्, एक टुक्रा वैद्यको हुन्छ, विप्लव पनि फुट्छन्, यो अनगिन्ती टुक्रा हुनसक्छ भनेर बोल्दा मलाई ज्यान जोगाउनु मुस्किल थियो।
हो।
आज त्यो माओवादी त सैद्धान्तिक शक्ति थियो, राजनीतिक शक्ति थियो, त्यतिखेरसम्म खुद फुट्नेहरूले पनि फुट्छु भन्दैन थिए, तर पछि कति टुक्रामा विभाजित भयो, विप्लव एकातिर, धर्मेन्द्र बास्तोला एकातिर, मणि थापा एकातिर, मातृका एकातिर, अनि त्यसपछि तपाईँको पछि फेरि जोड्ने टुक्रिने क्रम पनि भयो, वैद्य एकातिर, बादल अर्कातिर भयो कि भएनन्।
हो। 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 हो।
अब यो रासोपा भन्ने पार्टी कमसेकम अहिले तत्काल हेर्दा ऊ बालेन त रासोपै भएको छैनन्।
हो।
स्वर्णिमको एउटा गुट हुन्छ, एउटा टुक्रा हुन्छ, महाधिवेशनपछि कहिले फुट्छन् थाहा छैन, तर अब चिरा त वैचारिक रूपमा परिसकेको छ, के विचार छ र भावनात्मक रूपमा परिसकेको छ।
हो। हो।
अर्को स्वर्णिमको गुट हुन्छ, अर्को रवि, तीन गुट त भयो भयो। तपाईँलाई एउटा म सम्झना गराउँछु, यिनीहरूको जगै खरानीमा छ, त्यसकारण यिनीहरू खरानी नै भएर धुलीसात हुन्छन्। चिनमा कोमिङताङ पार्टी र च्याङकाइसेकको कुनै इतिहास छैन, धुलीसात हो, त्यस्तै हुन्छ। तपाईँलाई म एउटा कुरा भन्छु, अहिले वास्तवमा रासोपा भन्ने पार्टी चाहिँ, मेरो कुरा ध्यानले सुन्नुहोस्, बालेन शाहको स्वतन्त्र सरकारमा जागिर खान गएको छ।
हजुर हजुर। ए।
रविले आफ्ना सांसदलाई मन्त्रीको आकर्षक जागिरको निम्ति काजमा खटाएका छन्।
हो।
यो सरकार रासोपाको होइन, बालेनको हो, उनले रविको हो।
हो।
उनको पार्टीको सभापति थियो भने देश बनाउने टोली भनेर रविको किन फोटो राख्दैनन् अथवा स्वर्णिमको किन राख्दैनन् भन्नाले उनले छुट्टै सिन्डिकेट चलाएका छन्।
हो। हो।
त्यहाँबाट राजु पाण्डेलाई पनि आउट गरिसकेछन् उनले।
हो। हो।
भनेपछि पार्टी कब्जा गर्न भूपदेवलाई पठाएको त्यो मिसन सक्सेस नहुने भयो होइन।
हो। हो। हो।
अब ठाउँ ठाउँमा त काहीँ सरिन हटाए, काहीँ अच्युतम हटाए, उनले सकेका ठाउँमा जादु गरेका छन्।
हो।
उनको म्याक्सिमम लक्ष्य के हो भने उनी बाहिर बसेर रासोपा कब्जा गर्न सक्दैन थिए। रासोपाभित्र एउटा ठुलो समूहलाई आफूतिर तानेर अन्ततगत्वा गगन थापासँग मिल्ने कि कुलमान कोसँग मिल्ने पार्टी चाहिँ बाहिर आएर गठन गर्ने उनको लक्ष्य छ।
हो। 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 हो।
उनी रासोपा होइन
अहिले विभिन्न कार्यक्रममा भूपदेव शाहलाई चाहिँ कार्यक्रमको प्रमुख अतिथि बनाएर होइन उद्घाटन गर्न लागिरहेको।
होइन। मलाई एउटा कुरो बताइदिनुहोस्, सुदन किराँती श्रम संस्कृतिको वरिष्ठ श्रमदाता वा नेता, उनले पार्टी सदस्यता लिए।
हो।
त्यो आफ्नो श्रीमतीको क्रूरतापूर्वक हत्या गर्ने हत्यारा रेसलर कुमार थापा भनिने नेपाली ब्रोको समेत रासोपाको सदस्यता बाहिरियो।
हो।
अनि उसको बालेन शाहको सदस्यता खोइ, त्यो पार्टीको उनी मेम्बरै होइन, महाधिवेशन आयोजक पनि छैनन्।
ए
भन्ने बित्तिकै रविहरू बेवकुफ बनाएका छन्। रविले त आफ्ना मन्त्रीलाई जाहिर खुवाउन पठाएको
कुमार थापा त होइन, रासोपा कार्यकर्ता होइन भनेर जिल्लाले नै विज्ञप्ति।
त्यो भन्छ नि, पछि विज्ञप्ति दिएर हुन्छ, सारा सदस्यता पत्र छताछुल्लो भएको छ। सर्पदेखि दुलाभित्र हात, के अरे दुला बाहिर हात, माछादेखि दुलाभित्र हात, यो अवसरवाद
ए बालेन शाह त्यसो भए यो महाधिवेशनबाट के हुन्छ त अब?
होइन। यिनीहरूको गन्तव्य अलग हुन्छ, यिनी रासोपा हुन सक्दैनन्। या त बालेन शाहलाई नै पार्टी जिम्मा लगाउनु पर्छ, या त
हो होइन, अब यो अब रासोपाकै सांसद केपी खनालकै विषयमा पनि आफै परीक्षा लिँदै छात्रवृत्ति सिफारिस, रासोपा सांसद केपी खनालको छात्रवृत्ति आतङ्क, कलेज सञ्चालकहरू हैरान थिए। उनले आफैले यसो हेरेर ल म भनिदिन्छु अनि त्यहाँ चाहिँ तिमीलाई फ्रीमा पढ्न व्यवस्था म मिलाउँछु भन्दै आफै नै यो त भनौँ न गरिब जेनदार अनि परीक्षामा उत्कृष्ट नतिजा ल्याउनेहरूलाई कलेजहरूले आफैले त्यो होइन मापदण्ड पुरा भएपछि त छात्रवृत्ति दिन्छ।
हो नि, हो सही भन्नु।
तर यहाँ त यिनी आफै अब भनौँ न परीक्षा नियन्त्रक जस्तो परीक्षक जस्तो भएर काम गरिरहेछन्।
अनि आफ्नो हात जगन्नाथ।
के हो पुण्य सर यो?
फेरि यो पढलेख नभएका, शैक्षिक योग्यता नभएका मान्छे अजासु पल्टिया देख्दा म छक्क पर्छु।
होइन, यिनीहरूले त देशलाई एउटा प्रयोगशाला बनाए, राष्ट्रघातको प्रयोगशाला, जनघातको प्रयोगशाला, सुकुम्बासी विरोधी, मानवता विरोधी चिन्तन भन्नाले समग्र हेर्दा महँगीले आकाश छोएको छ।
हेर्नु त यहाँ उ त्यो नै आएको रहेछ, केपी खनाल प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 2 कैलालीको पहलमा सञ्चालन भएको एमपी छात्रवृत्ति कार्यक्रम 2083 एमपी छात्रवृत्ति कार्यक्रम परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति क्षेत्रमा 2 कैलाली मनोनयन पत्र भनेर आफ्नो फोटो समेत आएको छ।
अनि ल हेर्नु त,
यो के हो? यो आफै परीक्षा लिने
हो त्यही भएर सुन्नु, त्यही भएर यिनीहरू वास्तवमा होइन, अब यिनीहरूले जे पनि गर्छन्, यिनीहरू केसम्म गर्छन् भने उता गएर पब्लिकको होइन होइन नक्कली होइन, सक्कली हो, यो सब घपला भएको।
कि नक्कली हो पनि सर यो? होइन, यो नक्कली कसैले बनाउन् कि?
पब्लिकको सम्पत्ति मानिने मोबाइललाई पानीमा डुबाएर नष्ट गर्छन्।
हो,
यता आएर एउटा महिला बिचरा त्यो धन नाम धनदेवी रहेछ, धनकी देवीले विश्वास नगरेको धनदेवी धामी जिन्दगीभरको कमाई, धनादेवी धामीले जिन्दगीभरको थुकतेल गरेर रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरेर बिचरा एउटा टेम्पू लिएकै रहेछन्, ऋणै रहेछ, त्यो टेम्पूलाई लगेर भिरबाट गोल्टाइदिए।
धनादेवी धामी, धनादेवी। ओ हो,
आज वन विभागका कर्मचारी कारवाही भयो, तर जसले गोल्टाउन भूमिका खेलेको छ त्यो चुपचाप, अनि छेउमा भएको एउटा घर पनि तोडेछन्। यो अत्याचार, यो जेन्जीको नाउँको हिजोको आतङ्क थियो, एकाथरी मान्छेले मचाएको, त्यसको निरन्तरतामा आज जे भइरहेको छ नि, गरिबको आँसुले पोल्छ।
हो,
आज म तपाईँलाई भन्दैछु, कति घर भत्कियो सुकुम्बासीको, कति पीडामा छन्, कति अभावमा छन्, कतिको रोजगारी गुम्यो।
हो, ओहो,
हिजो गरिबको घर भत्किँदा आहा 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 क्या मजा आयो भन्दै ब्रेक डान्स गर्ने र मिठाई बाँड्ने धनीहरू अब अहिले रोइरहेका छन्।
हो, हो,
चुपचाप घन्टी छाप भन्दै थिए। मधेसमा रहेकाहरूले 100 रुपियाँभन्दा बढीको भन्सार तिरिरहनु परेको छ, त्यहाँ खुनको आँसु बगाइरहेछन् चुपचाप घन्टी छापवालाहरू।
ए हे, हो, हो,
यता तपाईँले रावल आयोगको प्रतिवेदन जो 2049 सालमा गिरिजाप्रसाद कोइरालाले रामबहादुर रावल भन्ने पूर्व सचिवको नेतृत्वमा एउटा आयोग बनाए, त्यो आयोगले चाहिँ 2145 रोपनी जग्गा चाहिँ अतिक्रमण भएको छ, त्यो कोही ऐलानी छ, कोही सरकारी छ, त्यसमा संरचना छ।
रामबहादुर रावलको होइन? हो, हो, त्यसमा पुरै घर बनिसकेको छ अहिले।
त्यो घर कसको बनाएको छ? धनीहरूको, अरबपतिहरूको। अब हेर्नुहोस्, अब रुनी पालो तिनीहरूको, त्यो सारा संरचना ध्वस्त पार्दा हजारौँ हजार घर तोडिन्छ।
हो, ए भन्नाले अब काफल खोसिँदा होइन, टेम्पो लडाइँदा होइन, अब गरिबको ठेला खोसिँदा रमाउने खुसी हुनेहरू
खुसी हुने सुकुम्बासी बस्ती ध्वस्त हुँदा रमाउनेहरू
ए अब आफै शिकार बन्दैछन् अब।
हो। यहाँनिर बालेन शाहको उद्देश्य के देखियो भने जसरी हुन्छ पब्लिकलाई, यो डिप स्टेटको इसारामा भएको बुझिन्छ, पब्लिकलाई तहस नहस बनाएर द्वन्द्वमा ल्याउने, अलपत्र पार्ने मात्रै होइन।
हो, जनतालाई तहस नहस बनाउने होइन, अल्पत्र पार्ने। तपाईँलाई यहाँ
मलाई अलिकति let me tell, यिनीहरूको उद्देश्य सुकुम्बासी युद्धमा आउन् भन्ने थियो, किनभने सुकुम्बासी नाङ्गा बुङ्गा भएर युद्धमा आउँछ भने आए।
हो होइन पुलिसहरू, यहीँनिर तपाईँलाई अलिकति जोड्छु कि मैले खाना नपाएपछि किर्तिपुर होल्डिङ सेन्टरमा थाल ठटाएर विरोध। सोमबार बिहानैदेखि, आज बिहानैदेखि, आज असार 1 गते होइन, सोमबार बिहानैदेखि खाना खान नपाएपछि आक्रोशित बनेका उनीहरूले सेन्टरको गेटमा थाल ठटाएर विरोध गरेका हुन्। अनि थप समाचार यहाँ के छ भने किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका विस्थापित परिवारले खाना नपाएको भन्दै थाल ठटाएर विरोध प्रदर्शन गरेका छन्। सोमबार बिहानैदेखि खाना खान नपाएपछि आक्रोशित बनेका उनीहरूले सेन्टरको गेटमा थाल ठटाएर विरोध गरेका हुन्। हाम्रा बालबच्चा स्कुल जान पाएका छन्, सबै थाल बजाएर गेटमा बसेका छन्। एक विस्थापित महिलाले कान्तिपुरसँग भनी सरकारले आजदेखि भात दिन्न भन्यो रे, अब हामीले के गर्ने नि त, खाना पनि दिन हामी होल्डिङ सेन्टरमा लाने अनि त्यसपछि हामी घर जग्गा व्यवस्था गर्छौँ, विस्थापितहरूलाई हामी लाल पूर्जा उपलब्ध गराउँछौँ, व्यवस्थापन गर्छौँ भन्दै थिए।
ल
अहिले त खाना पनि दिन छोड्यो। के हो पुलिस सर यो?
5 टाइम यिनीहरूले 5 टाइम खाना 5 स्टारबाट ल्याइन्छ भनेर झुटो प्रचार गरे होइन, होटल होटलमा राखिन्छ भनेर।
मान्छे जिउँदै मार्न खोजे हो। हो,
आज तिनले आफ्नो घर त गुमाए गुमाए, कठैबाट हेर्नुहोस् यति धेरै एकजना मान्छे मरिसके, कति घाइते छन्, कति मरिसके, कति कति डिप्रेसनमा छन्, कति जिउँदै लास जस्ता छन्।
घाँस पनि गुमाए, होल्डिङ सेन्टरमा मरिसके खाना नपाएर होला। होइन, अहिले त घाँसै गुम्ने अवस्था आयो त पुलिस सर, के भन्नुहुन्छ तपाईँलाई?
हो भनेपछि यो मानवता विरोधी, मैले त्यही भएर भनेको, यो मानवता विरोधी जमात हो, यो राष्ट्रघाती जमात हो, यो खरानी ग्याङ हो, यसले देश बर्बाद बनाउँछ।
कस्तो एकदमै दया जाग्यो होला सायद।
र मलाई लाग्छ अब धनीहरू पनि बीसौँ हजार सडकमा आउँछन्।
हो,
यिनीहरूको उद्देश्य, गरिबहरू त युद्ध गर्न सक्दैनन्, धनी त भोलि युद्धै गर्न जालान्। यिनीहरूको उद्देश्य जसरी हुन्छ, अब धरानमा तोड्दैछन्, धरानमा त हिंसात्मक सुकुम्बासी होलान्, अब दाङमा आन्दैछन्, त्यहाँ धरानमा त
होइन, अब सुकुम्बासीले आन्दोलन गर्ने कुराहरू पनि गरिराखेका छन्।
आन्दोलन गर्छु भन्छन्, तर अदालतको आदेशलाई टेरपुछर नलाइकन धोती लगाएर इन्द्र चामलिङ राईको वा परमादेश के अरे निषेधाज्ञा आउँदा पनि घर तोडे होइन, डिपार्टमेन्टल स्टोर हो।
ए सत्ता र शक्तिको बलमा होइन?
सत्ता शक्तिको दुरुपयोग गरेर फेरि पनि देशैव्यापी गरिब सुकुम्बासीको बस्ती उजाड बनाउने, त्यसलाई बम हानेर शत्रु राष्ट्रले ध्वस्त पारे जस्तै तबाह गरिदिने यिनीहरूको उद्देश्य छ।
हो
यिनीहरूको उद्देश्य के देखियो भने देशमा बहुआयामिक द्वन्द्व गराउने, जातीय, धार्मिक, साम्प्रदायिक, आर्थिक सबै लडाइँ तनाव उत्पन्न गराएर देशलाई फेल्ड स्टेट बनाउने, मल्टिपल अर्ग्यान फेलियरमा लाने, गृहयुद्ध थोपर्ने हो यो कुरा।
हो। ए यो कुरा बुझ्दैछ जनताले होइन? पुण्य सर, यहीँनिर यही कुरा विषय गैँडाकोट जङ्गल भन्नाले अब नारायण नदीको यो भनौँ न, अब चितवन र नवलपुर, पहिला नवलपरासी थियो, अहिले नवलपुर र पूर्वी नवलपरासी भएको छ। नवलपुर जिल्लामा चाहिँ यो खानेपानी उपभोक्ता समिति रहेछ, त्यहाँ चाहिँ गैँडाकोट खानेपानीको निर्वाचनमा रासपालाई हराउँदै काङ्ग्रेस एमाले गठबन्धन विजयी भन्ने समाचार आयो एका बिहानी। भनेपछि अहिले जस्तो यो यो यसमा चाहिँ कति भने 6868 सय, करिब 7000 उपभोक्ताहरू रहेछन् यसमा, अरे उपभोक्ता सदस्य रहेछन्, घरधुरी उपभोक्ता रहेछन्। भनेपछि यसलाई पनि एउटा मिनी इलेक्सनको रूपमा, स्याम्पल इलेक्सन रूपमा लिएछन् भन्नाले बिस्तारै रासपा फेरि एक ढङ्गले बदनाम हुँदैछन्, कमजोर हुँदैछन्। निर्वाचन मार्फत जनताले अब फेरि बरु काङ्ग्रेसलाई नै ठिक हो कि भन्नु खोजे हो त पुण्य सर यो
फेयर इलेक्सन भयो भने अबको स्थानीय चुनावमा नेकपा एमाले 1 नम्बर, काङ्ग्रेस 2 नम्बर, माओवादी 3 नम्बर, गठबन्धन गर्यो भने यिनीहरूकै बहुमत आउने, माओवादी जति पनि हुँदैन रासपा।
हो
फेयर इलेक्सन।
होइन?
तर मलाई शङ्का छ,
श्रम संस्कृति पार्टी चाहिँ के हुन्छ? श्रम संस्कृति पार्टी
श्रम संस्कृति पार्टी यसको टक्करमा आउँछ, माओवादीभन्दा माथि नै हुन्छ, कम हुँदैन, यो उसकै रासपाकै टक्करमा आउँछ।
हो, हो,
मैले भन्न खोजेँ राज्य शक्तिको दुरुपयोग गरेर हुने चुनाव हुनाले अहिले पनि हुन त सेना र बालेनको सम्बन्ध चिसिएको भन्ने कुरा आएको छ, तर राज्य शक्तिको पुरा दुरुपयोग भएर चुनाव हुन्छ।
हजुर हजुर, हो।
त्यसकारण त्यो चुनाव गर्ने हो कि देशमा अब यो महँगी, गरिबी, राष्ट्रघात, अत्याचार, अन्यायको सीमा नाग्यो, अन्यायको पापको घडा भरिएपछि गाउँ गाउँ बस्ती बस्तीबाट गान्धीवादी तरिकाले लाखौँ उत्रिएर जनविद्रोह गरेर त्यो जनविद्रोहले भोलि हर्क साम्पाङ वा म जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउने हो कि होइन, हामी जस्ता मान्छेले देश चलाउने हो कि, किनभने यिनीहरू त फेल भइसके।
हो हो, हजुर,
त्यस कारणले म तपाईँलाई फेरि पनि सिरियसली भन्दैछु कि यो घन्टी र खरानी ग्याङहरू देश विरोधी छन्।
हो।
अब दुर्गा प्रसाई घरि राम्रै कुरा गरिरहेको हुन्छन्, घरि ठिक कुरा गर्छन्, आज
होइन, 3 महिना यो सरकारलाई 3 महिनापछि यो सरकार ढाल्छु भनिरहेको छ नि त यिनले, के
फेरि त्यति भन्दा भन्दै पनि हर्क साम्पाङ विरुद्ध विस्फोटन गरेछन्।
हो?
हो, तपाईँलाई म यो विषयमा भन्छु, उनले चाहिँ माटो पार्टी अहिले माटोमा मिलिसके, यो खरानी के अरे हतियार ल्याउँदैछन्, हिजो एमएनओ थिए, अब चिकन नेकको नाउँमा कुकल्यान्ड नामक क्रिस्चियन स्टेट बनाउन प्रयोग हुँदैछन् भन्नुभयो।
माटो मुनि मिलिसके भनिसक्यो। हो
म दुर्गा प्रसाईलाई भन्न चाहन्छु, एकैचोटि सबैसँग लड्ने यो धृष्टता नगर्नुहोस्। हर्क साम्पाङज्यूले हिजो तपाईँ थुनिँदाखेरि तपाईँ छुटाउनको लागि कुनै न कुनै भूमिका खेल्नु भएको छ। तपाईँ पनि विद्रोही भन्नुहुन्छ, सिद्धान्त मिल्दैन, विचार मिल्दैन। अब होला डिप स्टेटले क्रिस्चियन स्टेट बनाउन खोज्यो होला चिकन नेकमा, जसरी झापादेखि मेघाल्यान्ड, बोडोल्यान्ड हुँदै आसाम मेघालय हुँदै म्यानमारसम्मको भूभागलाई कब्जा गरेर हिजो एमएनओले गतिविधि पनि गर्न खोज्यो होला। आज त्यसलाई क्रिस्चियन स्टेट, बफर स्टेट बनाउन खोज्यो होला, भारतलाई पनि आपत्ति गर्न खोज्यो होला। तर त्यसको नाउँमा राजनीति गर्दै तपाईँले धर्मको नाउँमा यो ढङ्गले हर्क साम्पाङलाई बदनाम नगर्नु। हर्क साम्पाङ क्रिस्चियन होइन र उहाँ भनेको किराँती हो। किराँती सभ्यतालाई उहाँ सम्मान गर्नुहुन्छ, उहाँ देशभक्त नेपाली हो। सुम्निमा पारुहाङको मिसन सक्सेस गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विद्रोही शक्तिहरू त कमसेकम एक ठाउँमा आउनु पर्यो नि। अहिले उहाँहरू विपक्षी मात्रै होइन, विद्रोही पनि हो हर्क साम्पाङ। किनभने विद्रोही भएकै हुनाले राज्यले गरेका गलत क्रियाकलापलाई नेकपा एमालेसँग मिलेर, काङ्ग्रेससँग मिलेर उहाँले भण्डाफोर गरिरहनु भएको छ। हाम्रो आवाज उहाँले भेन्टिलेट गर्नुभएको छ। त्यसकारण स्याबास हर्क साम्पाङजी, क्या बात, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर तपाईँले अहोरात्र मेहनत गर्नुभएको छ। तपाईँमाथि साङ्घातिक आक्रमण गर्ने सिलसिला त्यो नहोस्, हामी त्यो भन्न चाहन्छौँ। जननेता मदन भण्डारीलाई सित्याएको देश हो। तपाईँले जथाभावी जहाँ पाए त्यहीँ भोजभतेरमा नजानु होला र तपाईँको पार्टीका मान्छेलाई पनि जथाभावी इन्टरभ्यू दिन रोक लगाउनु होला। गुटहरूको महासङ्घ बनाइदिन सक्छन्, पार्टीभित्र भद्रगोल गर्न सक्छन्।
हो,
हर्क साम्पाङजी भनेको त देशभक्त व्यक्तित्व हो।
हजुर
त्यसकारण म त उहाँलाई हमेसा आदर गर्छु।
हजुर। दादा केही भन्नुहुन्छ पुण्य सर? अब यो सरकारका कारण यो बालेन शाहको अभिव्यक्ति जसरी 17 गते रोस्टममा उभिएर उनले बोले, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्तिले चाहिँ भारतीयहरू हौसिएको सीमामा पनि एक ढङ्गले तनावको स्थिति आयो।
जाँदा जाँदै म
नेपाली भूमिहरू मिच्ने क्रम अझै बढेको होइन, भारतले अब बिना नेपालको अनुमति होइन अब सैनिक हेलिकप्टरहरू अब एक ढङ्गले निर्वाध रूपमा गस्ती गरिरहेको यो गतिविधि भारतीय हस्तक्षेप यो बालेन आएपछि बालेनको अभिव्यक्ति यो सार्वजनिक भएपछि बढेको भन्ने कुराहरू आइरहेको छ। अब राष्ट्रियता हामीले जोगाउन के गर्नुपर्छ पुण्य सर, जाँचेर के भन्नुहुन्छ?
हो, तपाईँलाई एउटा कुरो के भन्छु भने त्यो देश सबैभन्दा अभागी देश हो जुन देशको कार्यकारी प्रमुखको कुर्सीमा बसेको मान्छे आफै देश विरोधी छ, अति हो, जसले अर्को देशको स्वार्थको निम्ति बोल्छ, उसको आत्मा नेपाली छैन, ऊ आफै ध्वंसात्मक चिन्तन लिन्छ।
अतिक्रमणकारीको रूपमा आफूलाई चिनाउँछ। हो
अनि यो देशको गृहमन्त्रीको कुर्सीमा बसेको मान्छेको हातमै तिब्बत ओरिजिन्स ब्लडको ट्याटु छ, उस असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल गर्छ। यो देशको अर्थमन्त्री आफै एडिबी र वर्ल्ड ब्याङ्कको दलाल छ।
हो
यो देशको इन्फ्रास्ट्रक्चर मिनिस्टर आफै हातखुट्टा भाँच्ने पुरा जयकान्त सिक्रे टाइपको फरमान जारी गर्छ भने यो देश कसरी बन्छ?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि गाउँ गाउँ बस्ती बस्तीबाट अब जुरुक्कै उठ्नु पर्यो, गरिबहरू तात्नु पर्यो। देश एउटा क्रान्तिको सङ्घारमा छ, चुनाव निकास नहुन सक्छ, विकास समृद्धिको लागि फेरि एकचोटि जनताले शान्तिपूर्ण तरिकाको विद्रोह गर्नुपर्ने हुनसक्छ, यसको लागि तयार हुनुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीको कुर्सीमा, मन्त्रीको कुर्सीमा होइन, हामी सबैले गर्छौँ, हामी सबैले गर्छौँ।
भने चाहिँ अब विद्रोहको नेतृत्व तपाईँ गर्नुहुन्छ, अब आन्दोलनको नेतृत्व
प्रधानमन्त्री मन्त्रीको कुर्सीमा बस्ने मान्छे दयालु हुनुपर्छ, देशभक्त हुनुपर्छ, मानवतावादी हुनुपर्छ, रणनीतिक सोचको हुनुपर्छ, कूटनीतिज्ञ हुनुपर्छ, भू राजनीतिको गहिरो अध्ययन हुनुपर्छ, ऊ जनताप्रति समर्पित हुनुपर्छ, ऊ विदेशी इसारामा नाच्नु हुँदैन, ऊ भ्रष्ट हुनु हुँदैन, ऊ इमान्दार हुनुपर्छ, ऊ स्वप्नदर्शी हुनुपर्छ, उसँग मिसन हुनुपर्छ, भिजन हुनुपर्छ, फिलोसफी हुनुपर्छ। हेर्नुहोस्, कुर्सीमा त हिजो कोही थिए, आज यिनीहरू छन्, भोलि हामी हौँला। तर त्यो एक थान नाथे कुर्सीमा को थिए हिजो, त्यसको इतिहास चाहिँ हिसाब किताब राख्दैन। यो देशमा बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलालको सम्झना किन हुन्छ, राजा महेन्द्रको सम्झना किन हुन्छ भन्दा उहाँहरूले महान काम गर्नुभयो। अन्तिममा अहिले निमोनिया लागेर हल्ला चल्ला हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष, अहिले त माओवादी केन्द्र हुनुहुन्न, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यूलाई स्वास्थ्य लाभ होस्, म यही कामना गर्छु।
तपाईँले अहिले जसरी नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको कुरा गरिराख्दाखेरि उहाँलाई चाहिँ पक्राउ गर्ने, मध्यरातमा पक्राउ गर्ने भन्ने कुराहरू पनि कुनै पेजहरूमा अथवा केही सूचनाहरू आइराखेको छ। सुरक्षा स्रोतलाई उद्धृत गर्दै प्राप्त जानकारी अनुसार राति करिब 12 बजेतिर प्रधानमन्त्री तथा गृहमन्त्रीको समेत कार्यभार सम्हालेका समयमा बालेन शाहले प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई फोन गरी दाहाललाई पक्राउ गर्न निर्देशन दिएको दावी गरिएको छ। स्रोतका अनुसार पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिलाई कानुनी प्रक्रिया र पक्राउ पुर्जी बिनै मध्यरातमा पक्राउ गर्ने विषयमा आइजिपीले असहजता व्यक्त गरेका थिए भन्ने कुरा आयो। कसरी हेर्नु भएको?
अब त्यही कारणले बिरामी भएको भन्ने यिनीहरूले एउटा भाष्य निर्माण गर्न सक्छन्, नक्कली बिरामी पनि भनिदिन सक्छन्, तर असलीमै उहाँ बिरामी हुनुभएछ र उहाँको स्वास्थ्य लाभको कामना गरौँ। होइन, जुन देशमा यो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेको रवि लामिछाने पुनः देशमा फर्किएर अमेरिकी नागरिकता त्यागेको निशा पनि सार्वजनिक नगरिकन सबभन्दा ठुलो पार्टीको सभापति हुन सक्छन्, जुन देशमा हामी यस्तै त हो नि शैलीका अमेरिकी युथ काउन्सिलका मेम्बर बालेन शाह प्रधानमन्त्री हुन सक्छन्, जुन देशमा टिओबीको ट्याटु खोपेको र चाउचाउको विज्ञापनमा हिँडेका अब कुनै समयका डिजे गृहमन्त्री हुन सक्छन् भने त्यो देशमा जे पनि हुन सक्छ। मध्यरातमा फिल्मी स्टन्ट हुन सक्छ, यसलाई आश्चर्यजनक घटनाको रूपमा लिनु पर्दैन। जो कोहीलाई जतिखेर पनि यिनीहरूले समाउन सक्छन्, कानुनी राज्य छैन।
हस् पुण्य सर, महत्त्वपूर्ण समय धन्यवाद।
Thank you.